आजभोलि गाउँ फर्कने होइन, सहर बजार छिर्ने होडबाजी व्यापक छ। गाउँमा सम्भावना कम देखिन्छ सहर र विदेशको तुलनामा। तर पाल्पाको एउटा गाउँ जहाँ युवाहरू गाउँमै समृद्धि देखेर फर्केका छन्। भनिन्छ, पहाडको पानी र जवानी कहिल्यै पहाडमै रहँदैन। नेपाली समाजको चल्तीको यो भनाइलाई गलत साबित गर्दैछन् मध्य पहाडका तन्नेरी पुस्ता। सहरमा आधुनिक सुविधा छ, आराम छ, रोजगारीको सम्भावना छ, अगाडि बढ्नका लागि मौका पनि छ। त्यसैले पनि दुनियाँभरमा सहरतिर मानिसको पलायन बढ्दो छ। तर पाल्पाका केही युवा भने गाउँमै अवसर सिर्जना गर्दैछन्। रेवदीकोट गाउँपालिका 5 कुसुमखोला सैटोलाका युवाहरू विदेशका ठूला सहरमा भन्दा गाउँमै अवसर र सम्भावना देखेर गाउँ फर्किएका छन्। विदेशमा गएर राम्रो रोजगारी नपाएर स्वदेश फिर्ता भएका र गाउँमा रोजगारी गुमाएका युवाहरू एकजुट भएर गाउँमा रोजगारी सिर्जना गर्न अग्रसर भएका हुन्।
खेती गर्नलाई लाइया छ, सबको सल्लाह समर्थन चाहिया छ, घामभन्दा नि जुनको गर्नलाई लाइया छ, सबको सल्लाह समर्थन चाहिया छ, घामभन्दा नि जुनको।
19 जना युवाहरूको एक समूहले च्याउको व्यावसायिक खेती सुरु गरेर त्यसमा गाउँका युवालाई रोजगारी दिने योजनामा छन्।
ठाउँमा विभिन्न ठाउँमा पेसा, व्यवसाय र वैदेशिक रोजगारी सहित गाउँठाउँमा रहेका युवाहरूलाई एकीकृत गरेर यहाँ एउटा बेतनी कृषि समूह बनेको छ र यो जुन समूहमा 19 लाखको लगानीमा बेतनी कृषि समूहले सिटाके च्याउको व्यावसायिक उत्पादनको लागि एउटा नमुना योग्य कामको सुरुवात गरेको छ।
सैटोला गाउँका युवाहरूले 19 लाखको लगानीमा सिताके च्याउको व्यावसायिक उत्पादन थालेका छन्। युवाहरूले गरेको कृषि कर्मलाई प्रोत्साहन गर्न साझेदारीमा रेवदीकोट गाउँपालिका सरकारले समेत लगानी गरेको छ। गाउँपालिकाको 12 लाख र समूहको 12 लाख लगानीमा अहिले बेतेनी कृषि समूहको दायरा विस्तार भएको छ।
यहाँका चाहिँ इन्डिया, मलेसिया, साउदी जान्छन् नि, तिनीहरूलाई चाहिँ रोक्नलाई चाहिँ हामीले यो व्यवसाय सुरु गरेको। यस्तै जस्तै अरू पनि सम्भावना छन्, जस्तै कागती खेती गर्ने, बाँझा जमिनहरूमा पशुपालन गर्ने, त्यो गरे पनि त परम्परागत भन्दा पनि तपाईँको अलि व्यवस्थित किसिमले भोल्युममा गर्ने। जस्तै बाख्रा पालियो भने पनि 100-150 पाल्ने, भैँसी पालियो भने तपाईँको 10-15वटा पाल्ने, गाई पालियो भने 10-15वटा पाल्ने। अनि च्याउ गरे पनि यो पनि तपाईँको भोल्युममै जस्तै 20,000 25,000 मुढा 50,000 यसरी गर्ने चाहिँ हाम्रो उद्देश्य हो।
अलिक सानो गर फेर हो, त्यसरी यसो दिन्छ नि नानी।
घर नजिकैको खोरियामा खेर गएका कटुस धार्नेको करिब 10,000 काठको मुढामा सिताके च्याउ फल्न सुरु गरेको छ। 1.5 वर्ष अघिदेखि काम सुरु गरिएको च्याउ समूहमा गीत सङ्गीतको क्षेत्रमा ख्याति कमाएका गायक विधान कार्की समेत सहभागी हुनुहुन्छ। गीत सङ्गीतसँगै गाउँमा फुर्सदिला बनेका दाजुभाइलाई रोजगारी सिर्जना गर्नुपर्छ भनेर च्याउ खेतीमा लागेको गायक कार्की बताउनुहुन्छ।
यो हामीले लगभग 1.5 वर्ष अगाडि 19 जनाको टिमले एउटा च्याउ खेती, सिताके च्याउको विषयमा अलिकति केशव कार्की जो च्याउ सम्बन्धी एउटा प्रख्यात नाम पनि हो, उहाँसित गएर केही परामर्श लिएर हाम्रो अध्यक्ष चिरञ्जीवी, त्यसपछि चिरञ्जीवी थापा, त्यसै गरी विष्णु थापा, उहाँहरू दुईजना गएर परामर्श लिएर यसरी गर्ने भनिसकेपछि हामी 19 जनाको टिमले अब हाम्रो यही वनसित सम्झौता गरेर मुढा काटेर यो सुरु गरियो। अब अहिले बल्ल यो वर्षबाट अलिकति यसले रिटर्न दिने, अब फल्न सुरु, अब यसले कस्तो दिन्छ, फल्न सुरु गरेको छ, अब कस्तो फल्छ यो वर्ष, त्यसपछि अब अरू टनल पनि विस्तार गर्ने, अब अथवा यो यही समूहले यही च्याउ मात्रै नभएर अरू पनि केही कृषि कामहरू गर्ने भन्ने कुराहरू छ। अब यस्तो
च्याउमा हासिल गरेको सफलता देखेर लोभिएका युवाहरूले च्याउ केशवको नामले चिनिनुभएका केशव कार्कीले युवाहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्राविधिक सल्लाह दिँदै आउनु भएको छ।
उहाँले च्याउ जस्तै विष्णु भाइ, चिरञ्जीव भाइहरू गएर हामी च्याउ खेती गरौँ पऱ्यो भनेर यहाँ एकै दिन यहाँ आएको थिएँ। यसो फिल्ड हेरेको, अब आफ्नै मालिकामा के गरौँ भनेपछि उहाँहरूले पनि ल गर्ने भन्नुभयो। र यहाँको वार्ड अध्यक्ष कृष्ण मामा भन्ने हुनुहुन्थ्यो, उहाँले 1 लाख रुपियाँ म दिन्छु भन्नुभयो। सुरुमा उहाँले 1 लाख रुपियाँ म सहयोग गर्छु भन्नुभयो र मैले पनि भने ल अब आफ्नो मुढा यहीँ भएको सामुदायिक मुढा फालिरहेको मुढाहरूलाई उयो गरेर ल भएको म बिउ मम प्राविधिक सहयोगहरू म निःशुल्क दिन्छु, किनकि म तिमीहरूसित भाइहरू पैसा लिँदैन। त्यति बेला गएर पनि यहाँको फोहोरलाई मोहोर बनाउन सकिन्छ, सुरु गरौँ भनेपछि उहाँहरू तात्नुभयो। मैले के अरे आएर बिउ हाल्नेदेखि ठेक्काहरू काट्ने मान्छेहरू लिएर आएर सबै कुराहरू सुरु गराएँ र भाइहरूले साह्रै मिहिनेत गरेर यो घरहरू आफै बनाउनु भयो होइन। र अहिले लगभग फल्न पनि लागिसकेको छ। यसको यो फेरि हाम्रो सिताकीको 12 जातको च्याउ हुनेमा यो मोरी 2 भन्ने हो, यो सबभन्दा महँगो बिक्छ। यो 6 महिना मात्रै फल्छ र उहाँहरूले हाल्दाखेरि यो 6 महिना मात्रै फल्ने हामी चाहिँ कल्चर नेपालमा आइपुगेको थियो र अहिले हामी चाहिँ 12 महिना फल्ने 620 भन्ने चाहिँ जो कि सिताकी यो टेम्परेचरमा 12 महिना फल्छ। र मैले यो वर्ष पनि उहाँहरूलाई अलिकति पैसा परेको थियो, लकडाउन कारणले काम गर्न सक्नु भएन, पकेट भनेर 14 लाख रुपियाँ पैसा परेको थियो, उहाँहरूले यो वर्ष काम गर्न सक्नु भएन। तर अहिले पनि छ उहाँको पकेट 14 लाख रुपियाँ पैसा छ। उहाँहरूले गर्न चाहने भयो भने अहिले मुढा हाल्नु भने म समन्वय गरिदिन्छु, किनकि नेपाल सरकारसित पाल्पा जिल्लामा 3टा पकेट भनेर छ, 14 तिया 42 लाख रुपियाँ पैसा अहिले पनि छ। र उहाँले गर्नुहुन्छ भने र त्यसमा 50% एउटा मुढाको अहिले सरकारले के दिन्छ, 300 रुपियाँ पैसा दिन्छ, 300 रुपियाँमा 150 रुपियाँ आफूले हाल्नु पऱ्यो र 150 रुपियाँ अर्को उहाँको हुन्छ। यो अब योजना बनाउँदा पनि मलाई फोन गरेर सोधिएको थियो मन्त्रालयबाट। त्यो हुनाले अहिले सम्भाव्यता र सम्भावना धेरै छ, किनकि अहिलेको
विगत 10 वर्षदेखि व्यावसायिक च्याउको उत्पादन गर्दै आउनुभएका च्याउ उद्यमी कार्कीले लुम्बिनी प्रदेशमा 1000 युवालाई रोजगारी प्रदान गर्ने लक्ष्यका साथ अघि बढ्नु भएको छ।
हुन्छ। र अब यहाँ हाम्रो 250 वनमा यो सीताके के अरे मुढाहरू फालिरहेको छ। अब अहिले मैले बल यसको के अरे पातहरूको बलहरू पनि बनाएर मान्छेहरूलाई सप्लाई गरिरहेको छु। अब किन भन्दा मुढाहरू राम्रोलाई सिताकीको मुढा हाल्ने, अब यसको फालेको पातहरू र सबैलाई अब बल बनाएर फेरि बलमा हामी फलाउने प्रक्रियामा गर्छौँ। र 1000 युवालाई 5 नम्बर प्रदेशले लगभग मलाई संयोजक भनेर च्याउको तोकिसकेको छ, अस्ति पनि एउटा कार्यक्रममा गएको थिएँ र 1000 युवाको जिम्मा पाएको छु। 278 सालसम्ममा 1000 युवालाई च्याउ ग्यान्डरमा सिताकीको लगभग मैले अब अनुसन्धान पनि गर्ने जिम्मा पाएको छु प्रदेशबाट। त्यही भएरले उहाँहरू 19जना हुँदाखेरि यहाँ 19 नै 1900जना पुऱ्याउने एउटा लक्ष्य यो रिब्दी कोटमा अब गति गरे पनि उहाँहरूको नेतृत्वबाट, म होइन कि उहाँहरूले यहाँको हेरेर यहाँको नेतृत्वमा काम होस् भन्ने चाहना चाहिँ यो सुरु गरेँ।
आफ्नै माटोमा खनी खोसरी गरेर पनि समृद्धि सम्भव छ भन्ने संकल्प बोकेर युवाहरूले सुरु गरेको यो प्रयास अनुकरणीय छ। यसले युवाहरूमा बढ्दो वैदेशिक मोहलाई निरुत्साहित गर्न समेत महत्त्वपूर्ण भूमिका खेल्न सक्ने देखिन्छ।
वैदेशिक रोजगारीमा हन्डर ठक्कर खाएका र गाउँमा बेरोजगार बसेका युवाहरूका लागि स्वरोजगारी सिर्जना गर्नका लागि युवाहरू स्वयं आफैले युवाहरूकै निम्ति गरेको यो एउटा अनुकरणीय कामले नेपालमा एउटा उदाहरण प्रस्तुत गरेको छ। जुन खालको उदाहरण हामी सबै युवाहरूले आआफ्नै गाउँठाउँमा गर्न सक्यौँ भने सुखी नेपाली समृद्ध नेपालको परिकल्पना जुन मुलुकले गरिरहेको छ त्यो अवश्य पनि पुरा हुने अपेक्षा लिएको छ।
हे च्याउ खेती गर्नलाई लाइया छ, सबको सल्लाह समर्थन चाहिया छ, घामभन्दा नि जुनको गर्नलाई लाइया छ, सबको सल्लाह समर्थन चाहिया छ, घामभन्दा
यहाँ त
होइन सर।
नि जुनको।